मिनरल वाटर हमके पिया दे रनिया, मिनरल वाटर हमके।
कति पानी हालेको हो र? अझै कति ठुलो बनाउने हो? यस्तै पानी हाल्दै गर, झन् पानी पाएर यत्रो ठुलो हुन्छ। अनि धान्न नसकेर घोप्टो पर्दै हिँड्छौ, अनि बोकाले बाख्रीले थापेछ भनेर रातो लिपस्टिक छिराइदिन्छ, अनि थाहा हुन्छ।
सपनीमा देख्छु अचेल म नानी खेलाएको।
भाइ हो कि बहिनी, तिमी भ्रममा छौ। त्यो तिमीले सपनीमा खेलाउने नानी होइन नि। कट्टुभित्र हात हालेर त्यो जुन चलाउँछौ नि, त्यसलाई नानी भन्दैनन्, त्यसलाई भाइ भन्छन्। तिमी भ्रममा छौ। अनि नानी खेलाउनको लागि त नानी पाउन पनि पर्यो नि। कहाँ पाउँछौ? पछाडिबाट? अब न तिमीले पाउन सक्छौ न पाउने गराउन सक्छौ। ए, सुन्नमा आएको थियो तिम्रो त सधैँ 6 बच्चा रे हो।
साह्रै नै मिठो कुवाको पानी खै केले उघाउने।
यसो हेर्दाखेरि कुवाबाट पानी झर्छ जस्तो त लाग्दैन मलाई। कुवामा खडेरी परिसके जस्तो लाग्छ मलाई त। यदि कुवाबाट पानी निस्किहाले पनि मिठो हुँदैन, गनाउँछ रे ठुसठुस्ती।
मगर क्यों?
किनभने केटीहरू फोहोरी हुन्छन्। मैले भने होइन, फेरि यो दिदीले भने हो, यो दिदीको कुरा सुनौ।
कति केटीहरू चाहिँ होइन, तलतिर योनि चाहिँ डुङ डुङ गनाउने गरेर बस्छन्। पाएसम्म अनुहारमा चाहिँ घन्टै पछि मेकअप घस्छन्, अनि मुखले भने कुरा चाहिँ फेरि करोडको गर्दै बस्छन्।
राजाको दरबार कस्तो होला?
त्यो राजाको दरबार हो र भने, त्यो त मलद्वार पो हो त। तर दरबार भने नि मलद्वार भने पनि दामी छ है, दामी छ। अनि त्यो दरबार खुला रूपमा हेर्नको लागि टिकट काट्नुपर्छ कि सित्तैमा हेर्न पाइन्छ? यहाँ ढुङ्गा बालुवा सिमेन्टीले बनेको दरबार हेर्दा हेर्दा आँखा थाकिसक्यो। असली दरबार हेर्नु पर्यो क्या, असली दरबार, तपाईँले देखाएको दरबार खुल्लम खुल्ला रूपमा। कति पर्छ पैसा? खेत बाँझो भयो भनेर देखाइछन्, अनि त्यो बाँझो खेतमा दुईटा मात्रै फल फलेछ भनेर देखाइछन्। अब त्यो बाँझो खेतलाई मलजल गर्ने व्यक्ति खोजेकी छिन् यिनले। अब म त भ्याउँदैन केटा हो, तिमीहरू भ्याउँछौ भने आफ्नो हलो लिएर गएर जोत्देऊ त।
तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ।
दुनियाँ त देखिरहेको छ नि, दुईटा बडा बडा बिल्डिङ छ तिम्रो दुनियाँमा। अब बिल्डिङ स्याहार सुसार गर्ने मान्छे खोजेकी छिन् जस्तो लाग्यो मलाई। पैसो चाहिँ बिल्डिङ स्याहार सुसार गरेको पैसो चाहिँ कति दिन्छौ? ए झुक्के म त, यस्तो बिल्डिङ स्याहार सुसार गरेको पैसो कहाँ पाइन्छ, उल्टै तिर्न पर्छ। 10 लाख काण्ड याद आयो पौल्साको मलाई त।
दुःखमा दुःखै साटौला, हाँसेरै जुनी काटौला।
हातमा केरा छ अनि गोदाम देखाइरहेछिन् भनेपछि गोदाममा केरा राख्ने भरिया खोजेकी छिन् यिनले। अनि त्यो गोदाम चाहिँ राम्रै रूपले खुलै रूपले देखाए भए हुन्थ्यो, अनि अनुमान लगाउन सकिन्थ्यो कस्तो खालको भरिया खोजेको हो केरा राख्नको लागि। हुन्छ नि त अब कालो, सेतो, गोरो, लामो, सानो, मोटो, कस्तो खालको केरा त्यहाँ राख्न मिल्छ त्यो गोदाममा भनेर स्पष्ट पारिदिएको भए राम्रो हुन्थ्यो।
अनि टोयलेट जाँदा पहिला कट्टु खोल्छौ कि मोबाइलको लक खोल्छौ माया?
अभी बदत है भाइ, अभी बदत है।
अब हामी त सबैभन्दा पहिला यसरी ढोका खोलिन्छ, अनि यसरी लक गरिन्छ, अनि कट्टु खोलिन्छ, अनि बसिन्छ, अनि गरिन्छ। अघि नै देखाइदिउँ क्या हो। तिम्रातिर के के गर्छन् मलाई चाहिँ थाहा भएन, हामी चाहिँ यही सब गर्छौँ है।
तुझे देख देख सोना, तुझे देख कर।
कसले रङ लगाउने बानामा ठाउँमै छाप छोडेर गयो, अझै त्यही देखाउँदै भिडियो बनाइरहेछिन् गर्वले। यही भिडियो आफ्नो आमा बाबुलाई देखाऊ है, गर्वले खुसी हुन्छन् तिनीहरू। राम्री गरिछौ, जे गरिछौ राम्री गरिछौ।